सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर 7 लाख रुपैयाँ ऋण दिने भएको छ। अर्थमन्त्री युवराज खतिवडाले मंगलबार बजेट प्रस्तुत गर्दै शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याज दरमा 7 लाख रुपैयाँसम्म ऋण दिने उल्लेख गरे। सरकारले प्रधानमन्त्री रोजगारी कार्यक्रम सञ्चालन गर्ने भएको छ। यसका लागि सरकारले 3 अर्ब 10 करोड रुपैयाँ बजेट छुट्याएको छ। सार्वजनिक रोजगारी प्रत्याभूतिको लागि छुट्टै विधेयक संसदमा पेश गर्ने भएको छ। सरकारले रोजगार सूचना केन्द्र स्थापना, समान कामको लागि समान ज्याला, आन्तरिक श्रम निरीक्षण गर्ने भएको छ। वैदेशिक रोजगारीबाट फर्केका कामदारको सिप परीक्षण गरी उद्यम गर्नको लागि 10 लाखसम्म ऋण दिने योजना ल्याएको छ। सिप सिकेका कामदारलाई मात्रै वैदेशिक रोजगारीमा जान दिने र 7वटै प्रदेशमा श्रम स्वीकृतिको लागि कार्यालय स्थापना गर्ने भएको छ। त्यसैगरी वैदेशिक रोजगारीको कार्यमा संलग्नलाई आन्तरिक रोजगार सिर्जनामा प्रयोग गर्ने भएको छ। सरकारले पेन्सनको भार थेग्न नसक्ने भएपछि आगामी आर्थिक वर्षबाट योगदानमा आधारित निवृत्तिभरण योजना लागू गर्ने भएको छ। अब 2075 साउन 1 गतेदेखि नियुक्त हुने सरकारी कर्मचारीहरूले पेन्सन पाउने छैनन्, बरु उनीहरूको योगदानमा आधारित निवृत्तिभरण पाउनेछन्। मंगलबार आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भने, सम्भवतः 2075 साउन 1 गतेदेखि नियुक्त हुने राष्ट्रसेवकहरूलाई योगदानमा आधारित निवृत्तिभरण योजना अनिवार्य लागू गरिनेछ। सरकारलाई पेन्सनको भार प्रत्येक 5 वर्षमा दोब्बर पर्दै गएको छ। गत वर्ष नेपालको कुल बजेटको 6% रकम पेन्सनमा खर्च भएको थियो। यसरी पेन्सनको भार बढ्दै गएपछि सरकारले योगदानमा आधारित निवृत्तिभरणको योजना ल्याएको हो। ग्रिसमा पेन्सनको भार बढ्दै गएर कुल बजेटको 20% सम्म खर्च हुन थालेपछि अर्थतन्त्र नै धराशयी भएको थियो। नेपालमा पनि त्यस्तै अवस्था नआओस् भनेर योगदानमा आधारित निवृत्तिभरण योजना ल्याएको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। सरकारले हाल सरकारी कोषबाट सम्बन्धित कर्मचारीको तलबको आधा नघट्ने गरी मासिक पेन्सन दिँदै आएको छ। अब साउन 1 गतेदेखि नियुक्त हुने कर्मचारीहरूको तलबबाट निश्चित प्रतिशत रकम सरकारले काट्नेछ भने निश्चित प्रतिशत रकम सरकारले थपेर एउटा कोषमा जम्मा गरिदिनेछ र सेवा निवृत्ति भएपछि सो रकम कर्मचारीलाई उपलब्ध गराइनेछ, तर मासिक पेन्सन भने दिइने छैन। कर्मचारीको तलबबाट कति रकम कट्टा गर्ने र सरकारले कति थप्ने भन्ने बारे भने स्पष्ट भइसकेको छैन। कृषिमा 79 अर्ब 53 करोड बजेट छुट्याइयो। सरकारले कृषिको दिगो विकास गरी आगामी 5 वर्षभित्र कृषि उत्पादनमा दोब्बर वृद्धि गर्ने दावी गरेको छ। हाल कुल ग्रास्त उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 32% छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गर्दै करार सहकारी र सामूहिक खेती मार्फत मुलुकले दिगो कृषि विकासको लक्ष्य पूरा गरिने बताए। पशुपालन र कृषि क्षेत्रका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत कृषिको दिगो विकास कार्यक्रम अगाडि सारिएको छ, जसका लागि आर्थिक वर्ष 75-76 मा रु 4 अर्ब 77 करोड रकम विनियोजन गरिएको छ। अर्थमन्त्री खतिवडाले सरकारले कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण मार्फत कृषिको दिगो विकास हासिल हुने बताउँदै कृषिमा युवालाई आकर्षित गर्नका लागि कृषि अनुदानमा रु 5 अर्ब रकम विनियोजन गरिएको जानकारी दिए। विशेष गरी चिया, कफी, अलैँची, सुपारी, आलु, केरा तथा कागतीको उन्नत बिउ र बिरुवा उत्पादनलाई प्राथमिकता प्रदान गरेको उल्लेख गर्दै विदेशिएका र स्वदेशका बेरोजगार युवालाई कृषिमा आकर्षण गर्न कृषि कर्जालाई प्रभावकारी र सर्वसुलभ बनाइने बताए। उनले सरकारले वास्तविक कृषि कर्म गर्ने किसानका लागि 5% ब्याजमा कृषि कर्जा विभिन्न बैंक तथा वित्तीय संस्था मार्फत उपलब्ध गराइने बताउँदै यसका लागि रु 50 अर्ब रकम विनियोजन गरिएको जानकारी दिए। बजेटले खाद्यान्न तथा तरकारी, फलफुल एवं माछा मासुमा आत्मनिर्भर हुन आर्थिक वर्ष 75-76 ले रासायनिक र प्राङ्गारिक मल अतिरिक्त कृषि यन्त्र, उपकरण, औजारको सेट खरिद, कृषि उपज सङ्कलन केन्द्र, कृषि हाट बजार केन्द्र, गोदाम घर, व्यावसायिक तालिम केन्द्र, बिउ बिजन, कृषि तथा पशुपक्षी बिमाको प्रिमियममा 75% अनुदानको व्यवस्था गरेको छ। जमिन बाँझो राख्न नहुने, उर्वर जमिनलाई खण्डीकरण हुनबाट जोगाउनु पर्ने, सिंचित जमिनमा घर निर्माण गर्न नपाइने भू उपयोग नीति लागू गरी आगामी 5 वर्षमा कृषिमा आत्मनिर्भर हुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत कृषिको परनिर्भरता हटाइने व्यवस्था बजेटले गरेको छ।
दुध उत्पादन किसानलाई उत्पादकका आधारमा अनुदान, साना किसानको कर्जा मिना, सहकारी खेतीलाई 25% पुँजीगत अनुदान, कृषि औजार कारखानाको स्थापना, कृषि सहकारी संस्थालाई बिउ बिजन उत्पादन कार्यका साना किसानलाई ऋण मिनाको कार्यक्रम समेत बजेटमा उल्लेख छ। यी सम्पूर्ण कुराहरू सरकारले छिटो र छरितो ढङ्गले पुरा गरेमा देश विकास हुन समय लाग्ने छैन। देश बनाउनको लागि सरकारले छुट्याएको बजेट राम्रो ढङ्गले सही सदुपयोग मात्र गर्न सके नेपाल एक वर्षभित्रमै समृद्ध हुन्छ। देश बनाउनको लागि सरकारले छुट्याएको बजेट राम्रो ढङ्गले सही सदुपयोग मात्र गर्न सके नेपाल एक वर्षभित्रमै समृद्ध हुन्छ। सरकारले सही मान्छेलाई समाएर उत्पादनमूलक ठाउँमा लगानी लगाइदिएमा नेपालमा 101 छन् परिश्रमी र मेहनती मानिसहरू। तर यहाँ मेहनत गरेर खानेलाई सरकारले लगानी नगरेर दुई नम्बरे काम गर्नेलाई लगानी गरिदिन्छ। सोझाले त सरकारसँग ऋण लिन नै सक्दैन, सके पनि राजनीति गर्नेहरूको पछि लागेर मात्र सक्छन्। यो बजेटमा आएको सुविधा चाहिँ आम सर्वसाधारण मानिसले पनि लिन र पाउन सक्ने होस्, यानि कि आफ्नो नागरिकताको साथमा शैक्षिक प्रमाणपत्र र आफूले गर्न सक्ने कामको प्रमाणपत्र लिएर बैंक पुग्दा लगानी लगाउने ऋण पाउन सकोस् भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु।